आज कालिम्पोङ कृषक कल्याण सङ्गठनले विशेष कृषकहरूलाई उनीहरूकै एउटा बजार निर्माण गर्ने हेतु र बजारलाई अगाडि बढाउनुको हेतु हामीले एउटा मार्केटिङ चेन कृषक फ्रेस गरेर चाहिँ आज हामीले सुरु गऱ्यौँ भनौँ। र यो चाहिँ सुन्तले NH 10 Darjeeling मङ्पू स्थित त्यहाँनिर गरेका छौँ र विशेष यसको सञ्चालन चाहिँ मङ्पू कृषि उत्पादक संस्थाले गर्छ। दार्जिलिङ अनि कालिम्पोङ पहाड दुइटै जैविक विविधताले भरिएको जग्गा छ र प्रायः यो दुइटै जिल्लामा नै खेती किसानी गरेर नै खाने छन् र यहाँको जुन चाहिँ जति पनि खेतीपातीहरू हुन्छन्, यहाँको जुन चाहिँ पारम्परिक खेतीपाती त्यसको आफ्नै एउटा बजार पनि छ, तर त्यो बजार अहिलेसम्म हामीले ठिकसँगले त्यसलाई जोड्नु सकिरहेको थिएनौँ। र सङ्गठनको प्रयास थियो कि भारत सरकार सँगसँगै नाबार्डसँग हामीले यस विषयमा बातचित पनि गर्दै थियौँ र कतिवटा प्रपोजलहरू पनि हामीले हालेको थियौँ ताकि यहाँको जुन चाहिँ प्राकृतिक अनि जैविक जति पनि कृषि उत्पादहरू छ त्यसलाई कसरी बजारमा ल्याउने भनेर त्यसमाथि चाहिँ म धेरै दिन मन्थन चलिरहेको थियो र आज चाहिँ हामीले त्यसलाई सार्वजनिक रूपमा अगाडि ल्याएको छौँ। र यो मोटामोटी जुन चाहिँ अब एउटा चेन छ, मार्केटिङ चेन, लगभग 10वटा आउटलेट हामी बनाउँछौँ र सायद 4वटा तपाईँको एउटा डिपार्टमेन्टल स्टोर नै बनाउँछौँ, जहाँनिर चाहिँ कृषकहरूले उमारेका जति पनि प्राकृतिक अनि जैविक मतलब उत्पादहरूलाई मात्रै राखिनेछ र बिक्री बन्डा पनि गरिनेछ र सम्पूर्ण पहाड अनि भारतवर्षकै जैविक मुभमेन्टमा जोडेका सङ्गठनहरूलाई पनि हामीले जोड्ने प्रयास गर्नेछौँ। र कृषकहरूले उमारेका चाहे त्यो चामल, दाल, तपाईँको जे पनि छ, साग सब्जीदेखि लिएर है, उनीहरूले साबुनदेखि लिएर टुथपेस्ट जे पनि उनीहरूले गर्छन् त्यसलाई चाहिँ हामी यो डिपार्टमेन्टल स्टोर राख्छौँ। तर यो आउटलेटमा चाहिँ हाम्रा जति पनि 28वटा कृषि उत्पादक संस्था छ दुईवटा जिल्लामा, उनीहरूलाई नै सञ्चालन गर्नु र उनीहरूकै सामान उनीहरूले चाहिँ बिक्री गर्नेछन्। विशेष कृषकहरू अब मेहनत गर्छन्, परिश्रम गर्छन्, उनीहरूले उमार्छन् पनि, तर बजार उनीहरूको हातमा नभएकोले गर्दाखेरि बिचौलियाको हातमा नै उनीहरूले प्रायः प्रायः आफ्नो सरसामानहरू बेच्नु बाध्य छन् र त्यसैले गर्दाखेरि ठुलो मुनाफा चाहिँ बिचौलियाहरूले लान्छन् र तपाईँको विशेष अब उनीहरूले आफैले उत्पादन गर्ने जति खर्च छ त्यो पनि लागत खर्च त्यो पनि उनीहरूले हातमा पाइरहेको छैन र त्यो सबैलाई नै ध्यानमा राखेर सँगसँगै विशेष पारेर यो प्राकृतिक अनि जैविक उत्पादको माग पनि धेरै छ। धेरैजना कालिम्पोङ र दार्जिलिङमा मलाई भने पनि लु न भाइ अब सङ्गठन त सुरु गर्नुभयो, एटलिस्ट तपाईँहरूको सामानहरू पनि त यसो तपाईँले बिक्री बन्डा गर्ने यसो तपाईँले एउटा के अरे प्रावधान त राख्नुहोस् भनेर चाहिँ हामीलाई धेरै क्वार्टरदेखि चाहिँ त्यो खालको रिक्वेस्ट पनि आइरहेको थियो र आज चाहिँ हामीले विशेष सार्वजनिक गरेको छौँ। र यो अहिले पहिला चाहिँ हामीले हाइवेमा सुरु गऱ्यौँ, किन भन्दाखेरि प्रायः टुरिस्टहरू सँगसँगै सिक्किम समतल यो दुइटालाई नै जोड्ने सँगसँगै र त्यो एउटा हामीले एउटा तपाईँको कलेक्सन सेन्टर जस्तो पनि हामीले देखेको छौँ, दुइटै रिटेल पनि र कलेक्सन पनि गर्ने र त्यहाँ एउटा ठुलो गोडाउनको रूपमा हामी अगाडि बढाउनेछौँ। र पछिको दिनमा गएर कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक र सिलगढी यहाँ पनि खोल्नेछौँ र सानो सानो जग्गामा पनि फार्मर्सहरूको आफ्नै एउटा आउटलेटहरूलाई चाहिँ हामीले अगाडि बढाउनेछौँ। र म विशेष धन्यवाद चाहिँ विशेष नाबार्डलाई दिन चाहन्छु, किन भन्दाखेरि आज यहाँसम्म सङ्गठन आइपुग्नु र विशेष कृषकहरूलाई जुन प्रकारको सपोर्ट, जुन प्रकारको तपाईँको तक्निकी सपोर्ट र जुन चाहिँ आर्थिक सपोर्ट जुन नाबार्डले दिएको छ त्यो एउटा सराहनीय नै छ। हुन त भारतवर्षभरि नै उनीहरू काम गर्दैछन्, तर पहाडको जुन चाहिँ खेतीपाती छ र यसलाई लिएर छुट्टै तपाईँको धेरै कार्यक्रमहरू हामीलाई दिएकोले गर्दाखेरि आज कृषकहरूलाई हामीले जोड्नु सक्यौँ, उनीहरूलाई एउटा प्लेटफर्ममा ल्याउन सक्यौँ र सँगसँगै उनीहरूको शक्तिलाई पनि हामीले उनीहरूलाई नै परिचित गर्ने एउटा मौका पनि पायौँ। र निश्चय नै यो कृषक फ्रेस जुन चाहिँ हामीले एउटा दोकान अब आजदेखि सुरु गरेछौँ, यसले निश्चय नै यो क्षेत्रलाई सघाउ पनि पुऱ्याउँछ, सँगसँगै प्राकृतिक अनि जैविक खेतीलाई पनि यसले तपाईँको प्रमोसन पनि गर्छ र सँगसँगै यसको एउटा टिकाउ तपाईँको विकासको लागि पनि यसले पछिको दिनमा आएर यसले माइलखुट्टी साबित हुन्छ भन्ने विश्वास लागेको छ। र म आह्वान गर्छु सबै कृषकहरू जसले बजार पाएका छन् उनीहरू पनि यो बजारसँग जोडिनुहोस्। हाम्रोमा यो चाहिँ के छ भन्दाखेरि मुनाफा कमाउनुको लागि चाहिँ हामीले दोकान खोलेको होइनौँ, किनभने कृषकहरूले जति पनि दिन्छन् त्यो हामी बिक्री बन्डा गरिसकेपछि जुन चाहिँ मुनाफा छ त्यसको 50% चाहिँ एज अ डिभिडेन्ड हामी कृषकहरूलाई नै हामी हरेक साल उनीहरूलाई चाहिँ वितरण गर्नेछौँ। किनभने यो विशेष फार्मर्स कृषि फार्मर्स प्रड्युसर अर्गनाइजेसन कृषि उत्पादक संस्था र कृषक फ्रेसको तपाईँको जुन चाहिँ एउटा तपाईँको यसको जुन चाहिँ चरित्र छ त्यो चरित्र चाहिँ स्पष्ट छ। मुनाफा कमाउनुभन्दा पनि बढी चाहिँ कृषकहरूलाई कसरी हुन्छ फेरि पुनः खेतीमा, युवाहरूलाई कसरी पुनः खेतीमा नै पुर्याउने र यो दुइटै जिल्लालाई 2030 सम्म एउटा जैविक जिल्लाको रूपमा स्थापित गर्ने त्यो मनाइसकेको छ। र बाहिरबाट जति पनि टुरिस्टहरू आउँछन् र यहीँकै जो जति पनि लोकल बासिन्दाहरू छन् उनीहरूले पनि राम्रो मतलब चिजहरू उनीहरूले भित्राउन सकुन्, उनीहरूले खान पाउन् भन्ने र ताकि यो यहाँको जुन चाहिँ पर्यावरण र यहाँको जुन चाहिँ मानिसहरूको स्वास्थ्य छ त्यो पनि एउटा राम्रोसँगले चाहिँ उनीहरूलाई हामीले सेवा पुर्याउन सक्नु भन्ने मनसायले नै यो आज चाहिँ हामीले विशेष दार्जिलिङलाई र कालिम्पोङलाई हामीले समर्पित गरेका छौँ। यो कृषक फ्रेस जुन हामीले मार्केटिङ चेन सुरु गरेको छौँ, यो विशेष हाम्रो जति पनि पारम्परिक खेतीलाई बढावा दिनु मात्रै नभएर, जैविक खेतीलाई बढावा मात्रै दिनु नभएर विशेष यो क्षेत्र सम्पूर्ण क्षेत्र नै पर्यटकीय स्थल हो, जहाँनिर लगभग तपाईँको 40देखि 50 लाख पर्यटकहरू हरेक साल आउँछन् र यहाँ आएर उनीहरूले अब यहाँको प्राकृतिक सौन्दर्यको रसादन पनि गर्छन्, सँगसँगै यहाँको खानपिन पनि उनीहरूले के अरे खान्छन्। तर कुरा चाहिँ के छ भन्दाखेरि अगर यो प्राकृतिक अनि जैविक चिजहरू चाहिँ अगर हामीले यहाँको जति पनि होटल रेस्टुरेन्टमा हामीले दिनु सक्यौँ भने यसले उनीहरूको स्वास्थ्य पनि राम्रो पनि गर्छ। सँगसँगै अलरेडी सिक्किम एउटा जैविक जिल्ला भनेर घोषित गरेको छ र आजको दिनमा टुरिस्टहरूले आँखा चिम गरेर त्यहाँ जे पनि पाक्छन् खाने गर्छन्। त हामी चाहन्छौँ कि दार्जिलिङ र जुन चाहिँ कालिम्पोङको पुरानो एउटा जुन चाहिँ गरिमा छ त्यो गरिमा पुरानो फर्काइ पनि ल्याउने र कृषकहरू टुरिस्टहरू पनि निर्धक्कसँग उनीहरूले कुनै पनि होटलमा रेस्टुरेन्टमा गएर खानु सकुन् ताकि उनीहरूको स्वास्थ्यलाई पनि राम्रो पनि होस् र धेरैभन्दा धेरै टुरिस्टहरू पनि आउन सकोस् ताकि यो क्षेत्रको एउटा एकीकृत विकास हुन सकोस् भन्ने मनसायले पनि यो कृषक फ्रेसलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। किनभने हामी एउटा कन्टिजियस एरियामा बस्छौँ, दार्जिलिङ अनि सिक्किम अलमोस्ट एउटै रिजनमा भएकोले गर्दाखेरि र यहाँ पनि अहिलेसम्म डिफल्ट नै हामी अर्ग्यानिक छौँ। तर अब कुरा चाहिँ के छ भने जबसम्म प्रमाण हुँदैन तबसम्म कसैले पनि यसलाई जैविक भनेर मानिलिँदैन र सङ्गठनको प्रयास नै यही नै छ ताकि आउने दिनमा 2030 सम्म दुईवटा जिल्लाको सम्पूर्ण कृषिलाई र यहाँको जुन चाहिँ परिवेशलाई नै एउटा जैविक जिल्लाको रूपमा हामी घोषित गर्न सक्छौँ भन्ने त्यो मापदण्डमा नै हामीले 2005देखि चाहिँ यात्रा गरेका हौँ र निश्चय नै हामी त्यसलाई फलोअप पनि गर्छौँ र त्यो लक्ष्यसम्म पनि हामी पुग्न सक्छौँ भन्ने हामीलाई विश्वास पनि छ।